साथीहरु, यदि तपाईले एनटिसीको सिम युज गर्नुहुन्छ आफ्नो मोबाइलमा भने त्यस्तो अवस्थामा कहिलेकाहीँ एनटिसीले अनावश्यक रूपमा तपाईलाई थाहा नदिकन ब्यालेन्स कटे जस्तो तपाईलाई फिल हुन सक्छ। यो कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले विभिन्न सर्भिसहरूलाई एनटिसीमा एक्टिभेट गराएका हुन्छौँ र ती सर्भिसहरूलाई हामीले पछि डिएक्टिभेट गराउन बिर्सेका हुन्छौँ, जसले गर्दाखेरि प्रत्येक महिना एनटिसीले अनावश्यक रूपमा तपाईको ब्यालेन्स काटिरहेको हुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर पाँचवटा यस्ता सर्भिसहरू जुन एनटिसीमा हामीले एक्टिभेट गरेका हुन्छौँ जसले गर्दा एनटिसीको ब्यालेन्स अटोमेटिकली कटिरहेको हुन्छ, ती सम्पूर्णलाई कसरी हामीले डिएक्टिभेट गर्न सकिन्छ यो सबै कुरा मैले यो भिडियो अन्तर्गत रहेर सिकाउनेवाला छु। यदि तपाईले पनि आफ्नो ब्यालेन्सलाई कट्नबाट जोगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईहरुको लागि मैले ल्याइरहेको छु। ल साथीहरू, टपिक सुरु गरौँ। अब साथीहरू, मैले तपाईलाई यतापट्टि एउटा मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। यो मोबाइलको स्क्रिनमा तपाईलाई मैले सम्पूर्ण एनटिसीका ती सर्भिस कोडहरूलाई कसरी डिएक्टिभेट गर्ने त्यो बताउँदैछु। त्यसको लागि तपाई फोनको डायल प्याडमा जान सक्नुहुन्छ र सबभन्दा पहिलो अहिले धेरैजसो समस्या के देखिएको छ भने हामीले सेयर मार्केटसित सम्बन्धित जति पनि अपडेट लिन चाहन्छौँ त्यो अपडेट लिन सकिन्छ, एउटा कोडलाई राखेर एक्टिभेट गर्न सकिन्छ। तर साथीहरू, विकली 20 रुपिस तपाईँको कटेको हुन्छ। त्यसले कसरी डिएक्टिभेट गर्ने, त्यसको लागि तपाईँले *31051# गराएर डायल गर्नुहोला, नमस्तेबाट डायल गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर SMS alert weekly 20 rupees छ। यो तपाईँले एक्टिभेट गर्नुभएको छ भने प्रत्येक महिनाको 80 रुपियाँ, प्रत्येक महिनाको 80 रुपियाँ लगभग मलाई लाग्छ यो अब यसमा ट्याक्स पनि जोड्छ होला, त्यो गर्दाखेरि तपाईँको झन्डै 100 रुपिस पनि खर्च हुनसक्छ, भनेपछि 50 देखि 100 रुपियाँ खर्च भएको हुन्छ। यसलाई तपाईँले आफ्नो मोबाइलमा आजै डिएक्टिभेट गर्नु जरुरी छ। तलपट्टि 5 हेर्न सक्नुहुन्छ, अनसब्सक्राइब भन्ने छ, यसमा गएर तपाईँले 5 लेखिदिनु होला, यहाँ 5 लेखेर सेन्ड गरिदिनु होला। यति गर्नुभयो भने तपाईँको मोबाइलमा यो अटोमेटिकली डिएक्टिभेट हुन्छ। हेर्न सक्नुहुन्छ अनसब्सक्राइब भनेको छ, यसमा तपाईँले जसरी SMS alert weekly renewal भनेको छ, पोडकास्ट विकली रिन्युअल भनेको छ, मैले एक्टिभेटै गराएको छैन त्यही भएर भनेको छैन। तपाईँले यस्तै तरिकाबाट यहाँबाट डिएक्टिभेट गर्न सक्नुहुन्छ। 1 र 2 लेखेर तपाईँले डिएक्टिभेट गरिदिनु होला यदि तपाईँकोमा एक्टिभेट छ भने। धेरै साथीहरूको यो समस्या आइरहेको छ, सेयर मार्केटका सम्पूर्ण न्युज त आउँछन् तर प्रत्येक महिना धेरै पैसा कट्दाखेरि समस्या भइरहेको छ। तपाईँले वेबसाइटमा गएर यो इन्फर्मेसन लिन सक्नुहुन्छ। मैले भिडियो पनि बनाएको छु, कहाँबाट लिने माथि आइकनमा आएको छ होला, त्यो हेर्नु होला। तर तपाईँले यो एक्टिभेट गराउन जरुरी छैन। अब साथीहरू दोस्रो सर्भिस, धेरैजसो साथीहरूले आफ्नो मोबाइलमा सिआरबिटी सर्भिसलाई अन गरिदिनुहुन्छ यो नमस्तेको, र यसलाई अन गरिसकेपछि अफ गर्न बिर्सिनुहुन्छ, जसले गर्दा मन्थली तपाईँको पैसा कटेको हुन्छ, लगभग 30 रुपियाँ कट्छ। त्यसको लागि पनि तपाईँले *1455 1455# गराएर नमस्तेबाट डायल गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ चौथो नम्बरमा छ अनसब्सक्रिप्सन भनेर। यदि तपाईँको मोबाइलमा यो एक्टिभेट छ भने तपाईँले 4 लेखेर जस्ट सेन्ड गरिदिनु होला। एक्टिभेट नभए पनि तपाईँले यो सम्पूर्ण कोड ट्राई गर्नुहोला साथीहरू, किनभने यस्तो अवस्थामा तपाईँकोमा यदि एक्टिभेट रहेछ भने पनि त्यो अटोमेटिक डिएक्टिभेट भइहाल्छ। Unsubscribe non subscriber can not use this feature भनेको छ, मैले अनसब्सक्राइब अलरेडी गरेको छु, तपाईँकोमा पनि यो देखाउन पर्छ। त्यस्तै साथीहरू तेस्रो जुन सर्भिस छ जुन हाम्रो मोबाइलमा एक्टिभेट भएको हुन्छ, जसले गर्दाखेरि मन्थली हाम्रो मोबाइलबाट पैसा कटे जस्तो फिल हुन्छ। यसको अर्थ तपाईँले रिचार्ज गर्दाखेरि पैसा घटेर आउँछ। यो कुन बेलामा आउँछ भने यदि तपाईँले मोबाइलमा नमस्ते क्रेडिटलाई अन गर्नुभएको छ भने। नमस्ते क्रेडिट यस्तो सर्भिस हो जसमा हामीले नमस्तेमा जिरो ब्यालेन्स हुँदाखेरि नमस्तेले तपाईँको मोबाइलमा अटोमेटिकली क्रेडिट राखिदिन्छ र त्यो क्रेडिटबाट कल भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँले जुन नमस्ते क्रेडिट युज गर्नुहुन्छ त्यसलाई जब तपाईँले नेक्स्ट टाइम रिचार्ज गर्नुहुन्छ, जस्तै मान्नुहोस् तपाईँले नमस्ते क्रेडिट अटोमेटिकली 20 रुपियाँ पठाइदियो भने त्यो 20 रुपियाँमा तपाईँले कल युज गरिहाल्नुहुन्छ जिरो ब्यालेन्समा, किनभने तपाईँको मोबाइलमा नमस्ते क्रेडिट एक्टिभेट छ। त्यस्तो अवस्थामा अब तपाईँले नेक्स्ट टाइममा के हुन्छ भने जुन बेलामा पनि तपाईँले 100 रुपियाँको रिचार्ज गर्नुहुन्छ त्यो बेलामा 20 रुपियाँ कटेर 80 रुपियाँ मात्रै तपाईँको खातामा आउँछ। त्यही भएर तपाईँले आफ्नो मोबाइलमा त्यसलाई डिएक्टिभेट गर्न जरुरी छ। त्यसलाई डिएक्टिभेट गर्न पनि सक्नुहुन्छ, तपाईँले एक्टिभेट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि *1477 लेखेर ह्यास गराएर नमस्तेबाट डायल गर्नुहोला। यदि तपाईँले नमस्ते क्रेडिट युज गर्नुभएको छैन, भर्खरै तपाईँलाई जिरो ब्यालेन्स छ भने त्यस्तो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ गेट क्रेडिट अफ रुपिज 10 भनेको छ, 1 लेखेर सेन्ड गरिदिनु होला, 10 रुपिज तपाईँको खातामा आइहाल्छ। यदि रिसेट क्रेडिट वालेट भनेको छ र अर्को भनेको छ क्वेरी क्रेडिट वालेट, यदि तपाईँको वालेटमा क्रेडिट बाँकी रहेछ, तिर्न बाँकी रहेछ भने यहाँबाट हेर्न सक्नुहुन्छ 3 लेखेर मैले सेन्ड गरेर देखाउँछु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ used amount rupees 0, remaining credit रुपिज 5। यसको अर्थ मेरो मोबाइलमा यदि जिरो ब्यालेन्स भयो भने 5 रुपियाँ नमस्तेले क्रेडिट दिन्छ। हो, यस्तो अवस्थामा मैले यो 5 रुपियाँ युज गर्छु, पछि ब्यालेन्स जब हामीले कुनै पनि बेलामा रिचार्ज गर्छौँ त्यो बेलामा कट्छ। त्यही भएर यदि तपाईँले यसलाई रोक्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एसएमएसमा गएर तपाईँले के गर्नु होला भने एउटा एसएमएस लेख्नु होला। 1477मा तपाईँले 1477मा स्टप लेखेर STOP stop लेखेर सेन्ड गरिदिनु होला। यति गर्नुभयो भने तपाईँको मोबाइलमा अटोमेटिकल्ली जुन नमस्ते क्रेडिट अन थियो त्यो अफ भइहाल्छ, डिएक्टिभेट भइहाल्छ, जसले गर्दाखेरि अनावश्यक रूपमा तपाईँको ब्यालेन्स कट्ने समस्या हटिहाल्छ। यो तरिका पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू अर्को सर्भिस जुन चौथो नम्बरको मैले बताउन गइरहेको छु, यो पनि हाम्रो मोबाइलमा कहिलेकाहीँ एक्टिभेट भएको हुन्छ, त्यो हो रोमिङ। रोमिङ भनेको पछि के हो भने तपाईँ इन्डिया जाँदै हुनुहुन्छ भने नेपालकै सिमलाई युज गर्न सक्नुहुन्छ रोमिङ अन्तर्गत, तर तपाईँको ब्यालेन्स प्रत्येक महिना मलाई लाग्छ यसमा 100 रुपियाँसम्म पनि काट्न सक्छ प्रत्येक महिना। त्यही भएर त्यसलाई तपाईँले डिएक्टिभेट गराउन जरुरी छ। यसलाई डिएक्टिभेट गराउनको लागि तपाईँले *1415*7 लेखेर ह्यास गराउनु होला र सेन्ड गरिदिनु होला नमस्तेबाट। यति गरिसकेपछि यहाँ विभिन्न सर्भिस देखाउँछ, हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ international service India China call pack भनेको छ, 2 नम्बरमा रोमिङ सर्भिस भनेर भनेको छ। मैले जस्तै 2 लेखेँ, यहाँनिर 2 लेखेर सेन्ड गर्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ रोमिङ एक्टिभेसन, रोमिङ डिएक्टिभेसन। तपाईँले 2 लेखेर रोमिङलाई डिएक्टिभेसन गराइदिनु होला। यदि तपाईँकोमा एक्टिभेट छैन छ भने पनि एकचोटि यो डिएक्टिभेट गराइदिनु। यस्तो हेर्न सक्नुहुन्छ international roaming service is not available भनेको छ, हाम्रोमा डिएक्टिभेट भइसकेको छ। तपाईँले यस्तो तरिकाबाट रोमिङ सर्भिसलाई डिएक्टिभेट गराइदिनु भयो भने यसबाट पनि पैसा कटेको रहेछ भने त्यो पैसा कट्नबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। त्यस्तै साथीहरू नमस्तेमा यदि नमस्तेको सिम छ भने धेरैजसो पैसा कट्ने भनेको विभिन्न भ्यालु एडेड सर्भिस तपाईँको मोबाइलमा एक्टिभेट भएर हो। त्यस्तो अवस्थामा तपाईँले म्यासेजमा जानुहोला। म्यासेजमा गइसकेपछि तपाईँले एउटा नयाँ म्यासेज क्रिएट गर्नुहोला र माथि रिसिपेन्ट 9999 चार पटक नो लेख्नुहोला। चार पटक नो लेखेर तपाईँले अब इन्टर म्यासेजमा गएर तपाईँले लेख्नुपर्ने हुन्छ अनसब। अब अनसब लेख्दाखेरि मैले तपाईँलाई यहाँ धेरै जानकारी दिन चाहन्छु। जस्तै मान्नुहोस् तपाईँको मोबाइलमा जोक JOKE jokes यहाँ अन भएको छ भने यस्तो अवस्थामा तपाईँले यसलाई अनसब्सक्राइब गर्नु जरुरी छ, किनभने विभिन्न जोकहरू तपाईँलाई पठाइरहेको हुन्छ नमस्तेले र त्यस बापत प्रत्येक महिनाको लगभग 50 देखि 100 रुपियाँ तपाईँको कट्न सक्छ यो सर्भिस एक्टिभेट गराउनु भयो भने। त्यस्तै साथीहरू जोक मात्रै नभएर यसले सेन्ड गर्नु होला, यति गरेपछि हुन्छ। यसमा अरू विभिन्न सर्भिसहरू पनि रहेका छन्। 9999मा अर्को सर्भिस रहेको छ राशिफल, जस्तै RASHI लेखेर SHI लेखेर RASHI लेखेर तपाईँले सेन्ड गरिदिनु होला। त्यो गर्नुभयो भने तपाईँले राशिफललाई अफ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अब लभ टिप्सहरू, कसैले लभ टिप्सहरूलाई पनि एक्टिभेट गरेको हुन्छ, हो यसलाई पनि सेन्ड गरेर तपाईँले डिएक्टिभेट गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट तपाईँलाई म अरू पनि बताउन चाहन्छु। लभ टिप्स जस्तै अर्को रहेको छ, जस्तै ब्युटी टिप्स रहेको छ, त्यस्तै यसमा रहेको छ जब इन्टरभ्यू टिप्स हुन्छ, त्यस्तै चाहिँ मोटिभेसनल टिप्स हुन्छ। त्यो डिएक्टिभेट गर्नको लागि मोटिभेसनल टिप्स लेखेर सेन्ड गरिदिनु होला, त्यो सम्पूर्ण डिएक्टिभेट भइहाल्छ। र त्यस्तै साथीहरू यसमा अझै भ्यालु एडिड सर्भिसमा तपाईँले यहाँनिर एउटा मेसेज अझै क्रिएट गर्न सक्नुहुन्छ। यो छ 7000 तिनवटा जिरोमा तपाईँले जस्तै कहिलेकाहीँ नागरिक न्युजहरू एक्टिभेट गर्नुभएको छ भने त्यसलाई पनि अनसब लेखेर तपाईँले नागरिक न्युज भनेर डिएक्टिभेट गर्नुहोला। यो लेखेर तपाईँले सेन्ड गरिदिनु हो भने यदि तपाईँकोमा एक्टिभेट रहेछ भने अटोमेटिकल्ली यसले डिएक्टिभेट गरिदिन्छ। यी सम्पूर्ण भ्यालु एडेड सर्भिसले तपाईँको मोबाइलको ब्यालेन्स कटिरहेको हुन्छ, त्यही भएर तपाईँले यी सर्भिसहरूलाई पनि डिएक्टिभेट गर्न जरुरी छ। यी सम्पूर्ण सर्भिस जुन मैले तपाईँलाई अहिले भर्खरै बताएँ, आफ्नो मोबाइलमा तपाईँले पनि यस्तै तरिकाबाट डिएक्टिभेट गर्नुहोला। त्यस्तो गर्नुभयो भने सजिलैसँग तपाईँले यी सम्पूर्ण सर्भिसलाई डिएक्टिभेट गरेर आफ्नो पैसा कट्नबाट बचाउन सक्नुहुन्छ। यही थियो साथीहरू विभिन्न सर्भिसहरूलाई डिएक्टिभेट गराउने तरिका। पक्कै पनि भिडियो हेरिसकेपछि तपाईँले यी सर्भिसहरूलाई डिएक्टिभेट गराउन सफल हुनुभएको छ। कुन कुन सर्भिस तपाईँको मोबाइलमा एक्टिभेट थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आगामी समयमा यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथसाथै मलाई फलो गर्न सक्नुहुन्छ टेक्निकल B71 Instagram ID र ट्विटर आइडीमा। छिट्टै भेट हुनेछ नयाँ भिडियोमा। धन्यवाद।